हेर्नुहोस्, जसले श्रीहरिसँग खेल्ने सुअवसर पाएका छन् ती बालक समानको भाग्यमानीहरू को होलान् र? जसको दर्शनका निम्ति योगी र ऋषिमुनिहरूसम्म लालायित भइरहेछन्। भगवानको दर्शनका निम्ति योगी ऋषिमुनिहरू त लालायित भइरहेछन्, तिनै परब्रह्मसँग ती गोप बालकहरू के गर्दैछन्? खेल्दैछन्। सबै बालकहरू खेलकुदमा लागिरहेका थिए। हेर्नुहोस्, सबै बालकहरू खेलकुदमा लागिरहेका थिए। यत्तिकैमा त्यहाँ अघासुर आइपुग्यो। हेर्नुहोस् है, अघासुर आयो। उसलाई कंसले पठाएको थियो। त्यो अघासुरलाई चाहिँ कंसले पठाएको थियो। अति पावन चरित्र हेर्नुहोस्, त्यो अघासुरलाई कंसले पठाएको थियो। अब अघासुर वधको प्रसङ्ग आउँदैछ। अघासुर बकासुर पुतनाको भाइ थिए दुइटै। अघासुर पनि र बकासुर पनि पुतनाको भाइ, यी दुइटै। जहाँ अज्ञान र दम्भ हुन्छ त्यहाँ पाप तुरुन्त आइपुग्छ। हेर्नुहोस् है, जहाँ अज्ञान हुन्छ, जहाँ दम्भ हुन्छ, त्यहाँ पाप तुरुन्त छिट्टै आइपुग्छ। हेर्नुहोस्, देखावटी भएको ठाउँमा। अघासुर अजिङ्गरको रूप लिएर आयो। सबै गोप बालकहरूलाई निल्ने इच्छाले बाटामा सुत्यो त्यो अघासुर। हेर्नुहोस् त, कति राम्रो प्रसङ्ग छ, कति दिव्य प्रसङ्ग छ। हजुरहरू सबैजना कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ है, सबैजनाले मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला, सेयर पनि गर्दै जानुहोला र सबैजनाले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला, सेयर पनि गर्दै जानुहोला, कमेन्ट बक्समा हरे कृष्ण जय श्री राधे लेख्दै पनि जानुहोला। हेर्नुहोस्, अघासुर बकासुर वधको प्रसङ्ग आइराखेको छ। अघासुर अजिङ्गरको रूप लिएर आयो। सबै गोप बालकहरूलाई निल्ने इच्छाले बाटामा सुत्यो। त्यसले बाएको विशाल मुखलाई ती बालकहरूले पर्वतको गुफा मानेर त्यसभित्र पस्ने विचार गरे। ती बालकहरू के गरे त, गुफा भन्ने सोचेर त्यो गुफाभित्र पस्ने विचार गरे। उनीहरूले कृष्णलाई भने, ती बालकहरूले कृष्णलाई भने, यदि तिमी पनि हामीसँग हिँड्यौ भने डर लाग्दैन। ती गोप बालकले के भने त, हे कृष्ण, तिमी पनि यदि हामीसँगै हिँड्यौ भने हामीलाई डर छैन। भगवान्सँगै हिँड्नुभयो भने कसलाई डर हुन्छ र? हेर्नुहोस् त, ती गोप बालकहरू कति भाग्यमानी। अजिङ्गरका मुखभित्र पसेका बालक बाहिर निस्कन पाएनन्। हेर्नुहोस् त, अजिङ्गरको मुखभित्र पसिसके ती बालक बाहिर निस्कन पाएनन्। कृष्णले नै उनलाई बाहिर निकाल्नुहुन्छ। भगवान् कृष्णले नै के गर्नुहुन्छ? उनीहरूलाई बाहिर निकाल्नुहुन्छ। पापी अघासुरका पेटमा पुगेको व्यक्ति स्वयं आफै बाहिर निस्कन सक्दैन। हेर्नुहोस्, त्यो अघासुरको पेटमा पुगिसकेको व्यक्ति आफै बाहिर निस्कन चाहिँ सक्दैन, कृष्णले बाहिर निकाल्नुपर्छ। पापी अघासुरको पेटमा पुगेको व्यक्ति स्वयं बाहिर निस्कन सक्दैन, कुनै बाहिरका पुण्यशाली सन्त या महाप्रभुले उसलाई बाहिर तान्न सक्छ। यो गूढ रहस्य कथा छ। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, हजुरहरू सबैजनाले मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। सबैजनाले सब्सक्राइब गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस् होला। एउटा भगवानको नाम हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय जे लेख्नुहुन्छ लेख्नुहोला र प्रतिक्रिया सल्लाह पनि दिन सक्नुहुन्छ, सुझाव पनि लेख्न सक्नुहुन्छ। आफ्नो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ठेगाना पनि लेख्नुहोला, पछि म हेर्न सक्नेछु। पाप र साप, हेर्नुहोस् है, पाप र साप एक समान हुन्। साप भनेको सर्प, पाप र साप एक समान हुन्। सापले टोकेपछि यदि त्यस अङ्गलाई तुरुन्तै काटिदिएको खण्डमा विष सारा सबैतिर फैलन सक्दैन। हेर्नुहोस् है, त्यो सापले टोकेको ठाउँमा यदि त्यो ठाउँ काटेर फुत्त फालिदियो भने सबै शरीरभरि विष फैलन पाउँदैन। पाप पनि त्यस्तै हो। त्यस्तै प्रकारले पापको विचार आउनासाथ त्यसै क्षण नष्ट गरिदियो भने मात्रै बाँच्न सक्छ मान्छे। जब हाम्रो मनमा पाप आउँछ, त्यो पाप आउने बित्तिकै त्यतिखेरै त्यसलाई नष्ट गराइदियौँ भने हामी बाँच्न सक्छौँ। पाप र साप दुईटा एकै समान हो भनेको छ। हेर्नुहोस् है, महत्त्वपूर्ण प्रसङ्ग। सर्पकै भाँति यदि पाप केही समयका निम्ति पनि भित्र रहन गयो भने, त्यो पाप केही समय भित्र रहन गयो भने पनि फेरि बाँच्न चाहिँ मुस्किल हुन्छ। पाप भित्र केही समय मात्रै रह्यो भने पनि बाँच्न गाह्रो हुन्छ। पापको चिन्तन गर्नाले त्यो पाप के हुन्छ? जम्ने छ। पाप पृथ्वीदेखि आकाशसम्म व्याप्त छ। पाप के छ? पृथ्वीदेखि आकाशसम्म के छ? व्याप्त छ पाप।
हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग आउँदैछ आज अघासुर बकासुर प्रसङ्ग। अघासुरको एउटा ओठ पृथ्वीमा थियो र अर्को आकाशसम्म पुगेको थियो। हेर्नुहोस् है, दुईटा ओठ, एउटा ओठ चाहिँ पृथ्वीसम्म, अर्को आकाशसम्म। त्यो मनमा नै हिँड्छ, त्यो पाप चाहिँ मनमा नै हिँड्छ। हेर्नुहोस् है, त्यो पाप। त्यसकारण पाप तिम्रो साथै वन पर्वत यहाँ जहाँ पनि जान्छौ त्यहाँ साथै जानेछ। त्यो पाप चाहिँ हामी जहाँ जान्छौँ त्यो साथै जान्छ। हेर्नुहोस्, पाप भनेको साथसाथै जाने चिज हो। वासनाको प्रवाहमा बगेर गइरहेको जीव अन्तरात्माले रोक्दा रोक्दै पनि पाप गर्दै रहन्छ। वासनाको प्रवाहमा बगेको जीवले रोक्न खोज्दा पनि त्यो पाप गरिरहेको हुन्छ। वासनाको वेगमा के हुन्छ त? ज्ञान बगेर जान्छ र पाप हुन्छ। हेर्नुहोस्, वासनाको वेगमा ज्ञान बगेर जान्छ र के हुन्छ? पाप हुन्छ। जो पाप अजिङ्गरको पेटमा पुग्छ ऊ बाहिर निस्कन सक्दैन। त्यो पाप के हुन्छ? अजिङ्गरको पेटमा पुग्छ, बाहिर निस्कन सक्दैन, ऊ बाहिर आउन सक्दैन। बडा आकर्षक हुन्छ। हेर्नुहोस्, आकर्षक पनि हुन्छ। पाप प्रसङ्ग आओस्। हेर्नुहोस् है, आज यो अजिङ्गरको प्रसङ्ग आयो। पापाचार नगरिकन कोही चारा पनि नभएपछि भगवान्लाई साक्षीभूत राखेर पाप गर्ने। हेर्नुहोस् है, पाप गर्नु छ भने पनि भगवान्लाई साक्षी राखेर पाप गर्ने। यसको अर्थ यो होइन कि पापाचार गर्दै गर भन्न खोजेको चाहिँ होइन। बाध्य भएर पाप गर्यो भने पनि त्यस समयमा भगवान्को स्मरण नै गर, भगवान्को स्मरण गर्यो। बाध्य भएर पाप भयो भने पनि भगवान्को स्मरण गर। हेर्नुहोस् है, भगवान्को स्मरण गर। हृदयमा रहेसम्मको पाप के हुन्छ भने नाश हुने छैन। हाम्रो हृदयमा रहेको पाप चाहिँ नाश हुने छैन। त्यसको त जरै काट्नुपर्नेछ। पापको हामीले के गर्नुपर्नेछ? जरै काट्नुपर्नेछ। सबै क्रिया प्रकट अप्रकट शब्दोच्चारणसँगै हुन्छ। हेर्नुहोस्, पापाचारको पहिले मनमा उसको उच्चारण हुनासाथ त्यसको नाश गर। जब पाप आचार मनमा आयो कि के गर्ने त? त्यति बेलै नाश गरिहाल्ने, आउनै नपाइकन नाश गरिहाल्यो भने त्यो पापले जरो गाड्न पाउने छैन। हेर्नुहोस्, पहिले विचार भ्रष्ट हुन्छ। हेर्नुहोस् है, पाप गर्ने मान्छेको। त्यसपछि फेरि के हुन्छ? वाणी भ्रष्ट हुन्छ। अनि के गर्ने? फेरि आचरणमा भ्रष्टता आउँछ। हेर्नुहोस् है, तीन कुरा, एउटा विचार भ्रष्ट, अर्को वाणी भ्रष्ट, त्यसपछि आचरणमा भ्रष्ट। पापी व्यक्तिको पहिले यी तीन कुरा हुन्छ, विचार भ्रष्ट, वाणी भ्रष्ट र आचरण भ्रष्ट। यी तीन कुराले पापलाई जरो गाड्नेछ। मनमा पाप आउनासाथ मनलाई गाली गरिहाल्ने, हामीले आफ्नै मनलाई गाली गर्ने। जब हाम्रो मनमा पाप आउन थाल्छ नि, आफ्नै मनलाई गाली गर्ने र त्यही मनलाई के गर त? सजाय दिने। जब मनमा पाप आउनासाथ के गर्ने? मनलाई गाली गर्ने र मनलाई नै सजाय दिने। पाप मनमा आउनासाथ शीतल जलले स्नान गरेर कीर्तन गर्ने। हेर्नुहोस् त, जब हाम्रो मनमा पाप आउँछ नि, अनि के गर्ने? शीतल जलले स्नान गर्ने, गङ्गामा गएर स्नान गर्ने अनि भगवानको कीर्तन गर्ने, ठुलो स्वरले उच्च कण्ठले भगवानको कीर्तन गर्ने। जब पाप मनमा विचार आयो कि कीर्तन गर्न थाल्ने, स्नान गर्ने, कीर्तन गर्ने, दुई कुरा, शीतल जलले स्नान गर्ने अनि कीर्तन गर्ने। हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग। हजुरहरू कहाँ कहाँ कहाँबाट जोडिनुभयो, सबैजनाले सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न पनि नभुल्नुहोला, हरे कृष्ण भगवानको नाम लेख्न पनि नभुल्नुहोला है। सबैजना जोडिँदै जानुहोला। हे प्रभु, यो काल, यो वासना, यो लोभले मलाई सताइरहेछ, मलाई छाड्दैन, कृपा गरी मेरो सहायता गर्नुहोस् भनेर भगवानको प्रार्थना गर्ने। जब हामीमा पाप आउन खोज्यो कि यो भन्ने, हे प्रभु, यो काल, यो वासना, यो लोभले मलाई सताइरहेछ, मलाई छाड्दैन, कृपा गरी मेरो सहायता गर, कृपा गरी मेरो सहायता गर। सच्चा हृदयको प्रार्थना उहाँले अवश्य सुन्नुहुन्छ। हेर्नुहोस्, हामीले सच्चा हृदयले भगवानको प्रार्थना गरेका छौँ भने भगवानले अवश्य पनि सुन्नुहुन्छ। हेर्नुहोस्, भक्तको त्यो वाणी। सन्त प्रभु नामको उच्चारण बराबर बार बार गरिरहन्छन्। साधु सज्जन महात्माहरू भगवानको नाम बार बार उच्चारण गर्छन्, त्यसकारण उनीबाट पाप हुन सक्दैन। हर समय सन्तले भगवानको नाम उच्चारण गरेको हुनाले उहाँहरूबाट पाप हुँदैन, सन्तहरूबाट पाप हुँदैन। अघासुरको पेटमा जाँदा ताली बजाउँदै अर्थात् मनलाई जागृत गर्दै जाऊ।
अघासुरको पेटमा जानु छ भने पनि ताली बजाउँदै मनलाई जागृत गर्दै जाऊ। हेर्नुहोस् कति पावन प्रसङ्ग, कति दिव्य प्रसङ्ग छ हेर्नुहोस् आजको। सबैलाई थाहा छ, कसलाई थाहा छैन? असत्य बोल्नु हुँदैन, कसैलाई सताउनु हुँदैन, हिंसा गर्नु यो पाप हो भनेर सबैलाई थाहा छ, तर पनि पाप गर्दै रहन्छ। हेर्नुहोस् न मानिसको स्वभाव। हिंसा गर्नु हुँदैन भन्ने पनि थाहा छ, असत्य बोल्नु हुँदैन भन्ने पनि थाहा छ, कसैलाई सताउनु हुँदैन भन्ने पनि थाहा छ, तर पनि पाप गर्दै रहन्छन्। हेर्नुहोस् त मान्छेको स्वभाव। पापलाई मूलदेखि नै उखेलेर फ्याँक, पापलाई जरैदेखि उखेलेर फ्याँक। आफ्नो शरीरमा मनले जब पाप गरिरहेछ भनी भन्दछ नि, मनले भन्छ, तब तुरुन्त नै भगवानको कीर्तन गर्न थालिहाल। यो सबै प्र्याक्टिकल रूपमा सिकाउनु भएको छ हेर्नुहोस् है भागवत रहस्यमा। जब हाम्रो शरीरमा मनले जब पाप गरिरहेछ भनी भन्दछ, तब तुरुन्त नै भगवानको के गर्न थाल्ने त? कीर्तन गर्ने, उच्च कण्ठले कीर्तन गर्न लाग। परमात्मालाई सम्झँदैमा पापको वासना के हुन्छ? छुट्नेछ। भगवानलाई एकपटक सम्झने बित्तिकै पनि पापको वासना नै के हुन्छ? छुट्नेछ। पापको बानी छुटाउने उपाय हो भगवानको प्रार्थना। हेर्नुहोस्, हाम्रो पाप गर्ने बानीलाई छुटाउने सबैभन्दा ठुलो उपाय भनेको चाहिँ भगवानको प्रार्थना हो। भगवानको प्रार्थना हो, प्रभु मेरो पापको वासना नाश गर, प्रभु मेरो पापको वासना नाश गर। भगवानसँग यही प्रार्थना गर्ने। हेर्नुहोस्, हामीले भगवानसँग के माग्ने? मेरो पाप गर्ने वासना छुटाउनुहोस् प्रभु। जब मैले पाप गरेको थिएँ सो समयमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। हेर्नुहोस् है, जुन समयमा मैले पाप गरेको थिएँ त्यो समयमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। मलाई सजाय पनि दिनु र क्षमा पनि दिनु, मलाई सजाय पनि दिनुहोस् र क्षमा पनि दिनुहोस् प्रभु भनेर भगवान्सँग के गर्ने? प्रार्थना गर्ने, भगवान्सँग कीर्तन गर्ने, भगवान्को वन्दना गर्ने। मनुष्य स्वयं जान्दछ, मानिसलाई थाहा छ ऊ क्रोधी छ, ऊ कामी छ। आजकलका मानिस त धनलाई छातीमा टाँसेर राख्छन्। आजकलका मानिस के गर्छन्? आफ्नो धनलाई छातीमा टाँसेर राख्छन्। हेर्नुहोस्, प्रभुलाई टाढा राख्छन्, धनलाई चाहिँ अगाडि लाउँछन्, प्रभुलाई पछाडि लाउँछन्। आजकलको मानिसको स्वभाव धन, पैसा, दम्भ, काम, क्रोध, लोभ, हेर्नुहोस् यति छ यति छ, सीमा छैन। एक्लै कहीँ पनि नजाऊ, एक्लै कहीँ पनि नजाऊ, भगवान्लाई नै साथ राखेर हिँड। जहाँ जान्छौ भगवान्लाई साथ राखेर हिँड। भगवान्लाई आफ्नो साथमा राख भन्नुको अर्थ उनको मूर्ति वा तस्बिर खल्तीमा राख्नु भनेको होइन। हेर्नुहोस् है, के भन्न खोजियो? भगवान्लाई साथमा राखेर हिँड, एक्लै हिँड भनेको छ, तर भगवान्लाई साथमा राखेर हिँड भन्नुको तात्पर्य मूर्ति र तस्बिर साथमा राख भनेको होइन। यसको अर्थ हो आफ्नो हृदयमा बसाएर राख्नु, भगवान्लाई आफ्नो हृदयमा बसाएर राख्नु हो। उनको स्मरण गर, उनको नजिक भएको अनुभव गरिराख, भगवानको नजिक भएको अनुभव गरिराख। बालकलाई थाहा छ कृष्ण साथमा भए भने कुनै डर छैन। अब यो अघासुरको प्रसङ्गमा ती बालकहरूलाई थाहा छ कि भगवान् श्री कृष्ण साथमा भयो भने हामीलाई कुनै पनि डर छैन। ती बालकहरूलाई कृष्ण साथमा भयो भने हामीलाई डर छैन। कृष्णलाई लिएर ती सबै गोप बालक नाच्दै कुद्दै अघासुरको मुखभित्र पसे। हेर्नुहोस्, नाच्दै कुद्दै अघासुरको मुखभित्र पसे। उनको रक्षाका निम्ति कृष्ण पनि अघासुरको मुखबाट पेटभित्र जानुभयो। हेर्नुहोस् है, ती बालकको रक्षाको निम्ति भगवान् कृष्ण पनि अघासुरको मुखबाट पेटभित्र जानुभयो। हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग। हजुर सबैजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुर सबैजनाले मेरो गार्गी चौलागाई यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला र कमेन्ट बक्समा हरे कृष्ण राधे श्याम लेख्नुहोला र सेयर पनि एक सेयर गर्नुहोला। सबैमा आज पुगोस् यो दिव्य भिडियो। मात्र 1 घन्टा लाइभ हुन्छ। हेर्नुहोस्, भागवतमा समाधि भाषाको प्रयोग पनि धेरै गरिएको छ। यो भागवतमा समाधि भाषाको प्रयोग छ। समाधि भाषा बुझ्न गाह्रो हुन्छ। लौकिक र परमत भाषा के छ? गौण छ। लौकिक परमत भाषा गौण छ। समाधि भाषाको अर्थ हो अभ्यासले बुझ्न सकिने भाषा, समाधि भाषा भनिन्छ। धेरैजसो यो भागवत रहस्यमा समाधि भाषाको प्रयोग आउँछ। समाधि भाषा भनेको चाहिँ अभ्यासले बुझ्न सकिने भाषा। हेर्नुहोस् है, विलासीको निम्ति भागवत बुझ्न बडा कठिन छ। जो विलासी छ उसको लागि यो भागवत बुझ्न धेरै कठिन छ। उसको लागि विरक्ति नै आवश्यकता छ, त्यागीको आवश्यकता छ, निर्लोभीको आवश्यकता छ, निष्कामी कामना रहित भएको व्यक्तिको आवश्यक छ। नाद ब्रह्म र नाम ब्रह्म एक भएपछि परब्रह्मको के हुन्छ? प्राकट्य हुन्छ। ल हेर्नुहोस्, यी भाषा बुझ्नु गहन छ। पेटभित्र गएर भगवान्ले के गर्नुभयो? विशाल रूप धारणा गर्नुभयो। जब अघासुरको पेटभित्र भगवान् पस्नुभयो अनि त भगवान्ले विशाल रूप लिनुभयो। अघासुरको पेटमा पुगेर हेर्नुहोस्, विशाल रूप लिनुभयो। अजिङ्गरको पेट नै फुट्यो। हेर्नुहोस् है, भगवान्ले जब विशाल रूप लिनुभएको थियो त्यो अजिङ्गरको के भयो त? पेट नै फुट्यो। अघासुरको प्राण ब्रह्मरन्ध्रबाट बाहिर निस्क्यो, ब्रह्मरन्ध्रबाट बाहिर निस्क्यो। सबै बालक पनि कृष्णसँगै के भयो त? बाहिर आए। हेर्नुहोस् है, अघासुरको प्रसङ्ग। अघ शब्दको अर्थ हो पाप। हेर्नुहोस् है, अब यो महत्त्वपूर्ण प्रसङ्ग आयो। अघ शब्दको अर्थ के हो त? पाप हो। अघासुर पापकै स्वरूप हो। अघासुर के हो त? पापकै स्वरूप हो। जो पापमा रम्दछ त्यही अघासुर हो। जो पापमा रमाउँछ त्यो अघासुर। ल हेर्नुहोस् है, हाम्रो मन कहाँ छ, हाम्रो विचार के छ, यो बुझ्दै जाउँ। पाप गर्नमा सुख मान्ने व्यक्ति अघासुर हो। हेर्नुहोस् है, हामीलाई के गर्न चाहिँ रमाइलो लाग्छ, मन खुसी लाग्छ, हर्ष लाग्छ, विचार गर्नु पर्यो। पाप गर्न जब मन रम्यो कि हामी अघासुर भयौँ। कतिपटक पापी व्यक्ति सुखमा बाँचेको देखिन्छ। हेर्नुहोस्, सुखमा बाँच्दछ, त्यो पापको कारणले होइन। सुखमा बाँच्दछ पापको कारणले होइन, उसको कुनै पूर्वजन्ममा पुण्यको कारण उसले यो सुख पाइरहेछ। पापी पनि कहिलेकाहीँ सुखी भएको हुन्छ, त्यो पापको कारणले होइन, उसले पूर्वजन्ममा केही राम्रो काम गरेको थियो र त्यो अहिले जन्ममा उसले सुख पाइराख्यो। अन्यथा पापको परिणाम त दुःखै हो। पापको परिणाम चाहिँ के हो त? दुःख हो। पापी न कहिले सुखी भयो न कहिल्यै होला। त्यो पापी न कहिले सुखी भयो न कहिल्यै होला। कोही पुण्यशाली दुखी भएको देखियो भने बुझ, कोही पुण्यशाली व्यक्ति दुखी छ त? छैन। हेर्नुहोस्, उसको कुनै पूर्वजन्मको पापको फल उसले पाइरहेछ। यदि दुखी छ भने पुण्यको फल दुःख होइन। मात्र सिद्धान्त यति दिव्य प्रसङ्ग बताइराख्नु भएको छ यहाँ। पापको जालबाट उम्कन सजिलो छैन है। हेर्नुहोस् है, पापको जालबाट उम्कन सजिलो छैन। पापको भान भएर पनि मनुष्य पाप कर्म छाड्न सक्दैन। मैले पाप गरिरहेको छु भन्ने पनि थाहा छ मान्छेलाई, तर त्यो पाप कर्म छोड्न सक्दैन। हेर्नुहोस् त, मैले यो काम नराम्रो गरे हुँ भन्ने पनि थाहा पाएको हुन्छ उसले, तर त्यो छोड्न सक्दैन। हेर्नुहोस्, पुण्यको फल नबढेसम्म पापको बानी छुट्दैन। यो पनि ख्याल राख्नु होला। पुण्यको फल नबढेसम्म पापको बानी, पाप गरिराख्ने बानी हुन्छ कोहीको, त्यो बानी छुट्दैन होइन, पुण्य भन्नु पर्यो। पापको बानी बडा खराब हो। हाम्रो पाप गर्ने बानी चाहिँ धेरै खराब हो। पापलाई मनमा कहिले बस्न नदेऊ। हेर्नुहोस् है, यति दिव्य प्रसङ्ग बताइराख्नु भएको छ, हजुरहरूले सुन्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। पापलाई कहिले मनमा बस्न नदेऊ। मनुष्य शरीरको अपेक्षा जिब्रोले, जिब्रोको अपेक्षा आँखाले, आँखाको अपेक्षा मनले धेरै पाप गर्छ। हेर्नुहोस् है, सबैभन्दा पहिला मानिसले शरीरभन्दा पनि जिब्रोले बढी गर्छ पाप, जिब्रोले भन्दा पनि आँखाले बढी पाप गरिरहेको हुन्छ। आँखाको अपेक्षा मान्छेले मनले धेरै पाप गरिरहेको हुन्छ। हेर्नुहोस्, जबसम्म इन्द्रियले पाप गर्न लाग्छन् तबसम्म भक्तिरस प्राप्ति हुँदैन। हेर्नुहोस्, जबसम्म हाम्रा यी इन्द्रियहरू पाप गर्नतर्फ लागिरहेछन् तबसम्म भक्तिरसको आनन्द प्राप्ति हुँदैन। कति सिद्धान्त छ हेर्नुहोस् त, हामीलाई भक्तिरसको आनन्द पाइँदैन। इन्द्रियको गाग्रीमा भक्तिरस भर्नु छ। हाम्रा यी इन्द्रियहरू त गाग्री हुन्, यो गाग्रीमा के गर्नु छ? भक्तिरसले भर्नु छ। यो गाग्रो भर्नु छ केले त? भक्तिको रसले, परमात्माको स्मरणले, भगवानको चिन्तनले। पहिले त्यसलाई निष्पाप गर, मनलाई निष्पापी बनाऊ। यदि पानीले भरिएको गाग्रीमा दुध भर्नु छ भने, हेर्नुहोस् है कति राम्रो प्रसङ्ग आयो। यदि पानीले भरिएको गाग्रीमा दुध भर्नु छ भने पानी पहिला पोख्नुपर्छ, दुध अट्छ त? अट्दैन, त्यो पानी पोख्नु पर्यो पहिला। आत्मा र इन्द्रिय एकाकार हुन्छन्।
इन्द्रियले गरेको पाप आत्माले देख्नै पाउँदैन। हेर्नुहोस् त, कति गहन प्रसङ्ग छ। आत्मा र इन्द्रिय एकाकार हुन्छन्, इन्द्रियले गरेको पाप आत्माले देख्नै पाउँदैन। हेर्नुहोस् कति पावन प्रसङ्ग छ। मनमा पापको विचार आउन साथ त्यसलाई बाहिर निकालिदेऊ। जब हाम्रो मनमा पापको विचार आउँछ त्यसलाई घचेडेर बाहिर निकाल, आयो कि बाहिर निकालिहाल्ने, पस्नै नदिने। हेर्नुहोस्, यदि पाप भइ नै हालेछ भने पनि बडा नम्रता साथ भगवान्सँग के गर्ने, माफी माग्ने। यदि मनमा पाप भइहालेछ भने पनि नम्रताका साथ बडा प्रेमले भगवान्सँग के गर्ने, माफी माग्ने। अघासुर अजिङ्गरको रूप लिएर आउँछ, असावधान व्यक्तिलाई निलिहाल्छ। हेर्नुहोस्, अघासुर भनेको पाप, अघासुर बडो रूप लिएर आउँछ, जो असावधान मान्छे छ उसलाई निलिहाल्छ, पापले नै खाइदिन्छ। हेर्नुहोस्, अघासुरको कथाको रहस्य हजुरहरूले बुझ्नुभयो, यो कमेन्ट बक्समा लेख्नुहोला। हजुरहरूले बुझ्नु भएको छैन भने म फेरि पनि दोहोऱ्याएर म यो अध्यायलाई वाचन गर्नेछु। अघासुरलाई भगवान् कृष्णले मार्नुभयो। अघासुर भनेको पाप। जब त्यो पाप अजिङ्गरको रूप लिएर आउँछ, असावधान व्यक्तिलाई त्यसले निलिहाल्छ। अघासुरले गोप बालकलाई खानु भनेको यही हो। यदि पाप तिम्रो शरीर र मनमा एकपटक घुस्यो भने, यदि हाम्रो मनमा एकपटक पाप घुस्यो भने त्यसले हामीलाई छाड्ने छैन है। त्यो पापले हामीलाई छाड्ने छैन, त्यसले के गर्छ, निल्छ। जसको घरमा मनमा पाप बस्छ त्यसको घरमा मनमा परमात्मा कहिले जानुहुन्न। कति दिव्य प्रसङ्ग, कति पावन प्रसङ्ग हेर्नुहोस् त। जसको घरमा जसको मनमा एकपटक पाप बस्छ त्यसको मनमा त्यसको घरमा परमात्मा कहिले जानुहुन्न। कति दिव्य प्रसङ्ग छ। जानी बुझिकन पाप गर्ने, जानी जानिकन पनि पाप गर्ने मान्छेहरू छन्। हेर्नुहोस्, पापको लागि पापमा सुख मान्ने, जानी बुझिकन पाप गर्ने र पापमा सुख मान्ने। हेर्नुहोस्, पापमा रम्ने मानिस नै अघासुर हो। जो पापमा रमाउँछ नि, अनि कोही व्यक्ति त पापमै रमाइरहेको हुन्छन्, त्यो पापमा रमाउने मानिसको हो त अघासुर हो भनेको छ। हेर्नुहोस्, अति पावन प्रसङ्ग। पाप नगरिकन हुँदै नहुने हो भने भगवान्लाई साक्षी राख। मैले अघि पनि यो प्रसङ्ग बताएँ। पापलाई नगरी नहुने अवस्था परिस्थिति आयो भने पनि भगवान्लाई साक्षी राख, उनले नै तिम्रो रक्षा गर्नेछन्। हेर्नुहोस्, अति पावन प्रसङ्ग छ। यद्यपि यो नियम के हो त, मामुली हो। भगवान्लाई साक्षी राखेर ल यदि परिस्थितिवश पाप नगरी नहुने अवस्था भयो भने भगवान्लाई साक्षी राखेर गर, भगवान्ले निर्णय गर्नुहुन्छ। हेर्नुहोस्, यो नियम मामुली हो। उत्तम कुरा त यसो हो कि पापको विचारैसम्म पनि नगर्नु, भगवान्लाई साक्षी राख्नुभन्दा पनि यो पापको विचारै नगर्नु चाहिँ सबैभन्दा अति उत्तम हो। जसलाई नभोगिकन नाश हुन सक्दैन त्यो हो पाप। हेर्नुहोस्, जसलाई नभोगिकन नाश हुन सक्दैन त्यो हो पाप हो। पुण्य त बिना भोग पनि नष्ट हुन सक्छ, पुण्य त बिना भोग पनि नष्ट हुन सक्छ। पुण्य चाहिँ त्यस्तो हो, बिना भोग पनि नष्ट हुन सक्छ। पुण्य भोग्नका निम्ति जन्म लिन पर्दैन। हेर्नुहोस् है, याद गर्नुभएको छ, हामीले आफ्नो पुण्य भोग्नको निम्ति जन्म लिन पर्दैन। साधु सन्तले पनि पुण्य त अन्तमा कृष्णार्पण नै गर्नुपर्छ। हेर्नुहोस्, साधु सज्जनले पनि अन्त्यमा पुण्य चाहिँ के गर्नुपर्छ, अर्पणै गर्नुपर्छ, भगवत अर्पण। हेर्नुहोस्, कति दिव्य प्रसङ्ग छ। हेर्नुहोस्, हजुर सबैजना मेरो गार्गी चावलाका युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, सेयर पनि गर्नुहोला एक सेयर, र कमेन्ट बक्समा हरे कृष्ण पनि लेख्नुहोला। र सल्लाह सुझाव हजुरहरूलाई कुन कुरामा शङ्का पैदा भएको छ, बुझ्नु भएको छैन, कमेन्ट बक्समा लेख्नुहोला, हरे कृष्ण लेख्नुहोला। भगवानको एक नामले यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभु विष्णवे भनेको छ। एक नामले हाम्रो जन्म जन्मान्तरको के हुन्छ, पाप नष्ट हुन्छ। प्रारब्ध कर्मणाम भोगादेव क्षय भनेको छ। हाम्रो प्रारब्ध कर्म छ नि, यो प्रारब्ध कर्म चाहिँ भोगेर नै क्षय हुन्छ। हेर्नुहोस्, नभोगी क्षय हुँदैन। प्रारब्ध कर्म भनेको यस्तो बलियो हुन्छ। प्रारब्ध कर्म चाहिँ नभोगिकन त्यो क्षय हुँदैन। यहाँ बताएको छ, कुनै महापुरुष सुपात्र साधु सन्तको कृपा भएपछि नै पापको वासना के हुन्छ, नष्ट हुन्छ। महापुरुषको कृपा नभइकन पापको वासनाको नाश हुँदैन। महापुरुषकै आश्रय लिनुपर्छ, महापुरुष नै हिँडेको बाटोमा हामी हिँड्नुपर्छ हाम्रो पापको वासना नाश हुनको लागि। महापुरुषको कृपा छैन, सन्तको कृपा छैन, साधुको कृपा छैन, सज्जनको कृपा छैन भने हाम्रो पाप वासना नष्ट हुँदैन। पढेर केही ज्ञान होला हैन, बुझेला, तर पाप गर्ने वासना नाश गर्न चाहिँ धेरै कठिन छ। साधु सज्जनकै कृपा चाहिन्छ। त्यो कृपा नभइकन त्यो प्राप्ति हुँदैन। कतिपटक अन्तरात्माले अनिच्छा हुँदा पनि पाप भइहाल्छ, कतिपटक आफूलाई पाप गर्ने इच्छा हुँदैन तापनि पाप भइहाल्छ। हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् हाम्रो लेखा, हाम्रो प्रारब्ध। गीतामा अर्जुनले भगवान कृष्णसँग एक सनातन प्रश्न गर्नुभएको छ। अथ केनं प्रयुक्तोऽयं पापं चरति पुरुष अनिच्छन्नापि वार्ष्णेय बलादिव नियोजितः। हेर्नुहोस्, कृष्णले अर्जुनलाई यहाँ गीतामा भन्नुभएको छ, इच्छा नहुँदा नहुँदै पनि जीव पापमा किन प्रवृत्त हुन्छ त? अर्जुनले प्रश्न गर्नुभयो, त्यो पाप किन गर्छ? इच्छै छैन तापनि किन पाप गर्छ त? हेर्नुहोस् त कति महत्त्वपूर्ण प्रसङ्ग। हेर्नुहोस् त, भगवान भन्दछन्, काम एष क्रोध एष रजोगुण समुद्भव। रजोगुणबाट उत्पन्न भएका काम क्रोध मनुष्यका प्रमुख शत्रु हुन्। रजोगुणबाट तिनले नै उसलाई पापतर्फ के गर्छ, घिच्याइदिन्छ। हेर्नुहोस्, रजोगुणबाट निस्केको। थप्पडी बजाउँदै रहेको बालक पहिले नाद ब्रह्ममा लीन भए र पछि उनको मन परब्रह्मसँग गएर मिसियो। हेर्नुहोस् है, त्यसो त सबै बालक सारा दिनको लीला आफ्नै आमालाई उसै दिन सुनाउँथे। अघासुरको प्रसङ्ग, यो प्रसङ्गमा सुनाउँथे। अगाडि भगवान् कृष्णले के के लीला गर्नुभयो सबै दिन दैनिक सुनाउँथे गोप बालकहरूले। तर अघासुर वधको प्रसङ्ग चाहिँ एक वर्षपछि मात्रै गएर सुनाए। अर्थात् कृष्णले आफ्नो पाँचौँ वर्षमा अघासुर वध गरेका थिए, तर त्यो कुरा भने उनले छैटौँ वर्षमा गएर भने। परीक्षित राजाले सोधे, ती बालकहरूले यस्तो किन गरे त? ती बालकले यस्तो किन गरे? एक वर्षसम्म लुकाएर राख्नुको कारण के थियो? किन लुकाए त? किन त्यही दिन भनेनन् त? यो प्रसङ्ग किन सोध्यो, यो प्रश्न सोध्नुभयो? एक वर्षसम्म लुकाएर राख्नुको कारण के थियो? एक वर्षपछि थाहा हुनुको कारण के थियो? परीक्षितका यस प्रश्नले शुकदेवलाई त्यस प्रसङ्गको, त्यस रहस्यमय लीलाको स्मरण भयो। त्यो रहस्यमय लीलाको स्मरण भयो। परीक्षितको यस प्रश्नले शुकदेवलाई त्यस प्रसङ्गको रहस्यमय लीलाको स्मरण भयो। उनी के भए? समाधिमा लीन भए। अब हेर्नुहोस् कति दिव्य प्रसङ्ग आउँदैछ, अति पावन प्रसङ्ग आउँदैछ। कहाँ कहाँबाट जोडिनु भएको छ हजुर सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्नुहोला, एक सेयर, र भगवानको नाम कमेन्ट बक्समा हरे कृष्ण, राधेश्याम, ओम नमः शिवाय लेख्न सक्नुहुन्छ। लीन हुनुभयो समाधिमा शुकदेव महाराजजी। केही बेरपछि बिस्तारै जब बाह्य दृष्टि प्राप्त भयो अनि भन्न थाल्नुभयो शुकदेव, सुन राजन, ब्रह्माले ती गोप बालकहरूलाई अपहरण गरेका थिए। हेर्नुहोस् है, यो भागवतको दशम स्कन्धको महत्त्वपूर्ण प्रसङ्ग आयो। गोप बालक अपहरण गरेका थिए, त्यहाँबाट तिनीहरू एक वर्षपछि फर्किए। हेर्नुहोस्, एक वर्षपछि फर्किए र एक वर्षपछि नै उनले आफ्नो सारा कुरा भन्न पाए, एक वर्षपछि नै भन्न पाए। हेर्नुहोस्, शुकदेवले 13औं र 14औं अध्यायमा विस्तारपूर्वक सम्झाएका छन्। शुकदेवले महाराज परीक्षितलाई यो प्रसङ्गलाई विस्तारपूर्वक 13औं र 14औं अध्यायमा सम्झाएका छन्। भगवान चारै प्रकारले रास खेल्नुहुन्छ। हेर्नुहोस् है, भगवान चार प्रकारले रास खेल्नुहुन्छ, रासलीला गर्नुहुन्छ भगवानले। त्यसैले त भगवानको नाम के हो त? रस हो। भगवानको नाम के हो? रस हो। आध्यात्मिक दृष्टिले, तत्त्व दृष्टिबाट भगवानलाई रस भनिन्छ। हेर्नुहोस् है, यो हजुरहरूले कम बुझ्नुभयो होला। भगवानलाई रस पनि भनिन्छ। हेर्नुहोस्, रसो वै सह भनेको छ मन्त्र। दिव्य रस स्वरूप हुन् भगवान कृष्ण, उनीसँग मिल्नु रास हो। हेर्नु है, भगवानसँग मिल्नु के हो? रास हो। हामीले सोच्छौँ महाराज भनेको भगवान कृष्ण गोपीसँग नाच्नुभयो, नृत्य गर्नुभयो, बस यो मात्रै होइन, भगवानसँग मिल्नु रास हो। हेर्नुहोस् है, रासको अर्थ हो कृष्ण सम्बन्ध, ब्रह्म सम्बन्ध। रासको अर्थ के हो त? कृष्ण सम्बन्ध, ब्रह्म सम्बन्ध। जीव जब ईश्वरसँग एक हुन पुग्छ तब कृतार्थ हुन्छ। कृतार्थको अर्थ हो मोक्ष। जीव जब ईश्वरसँग एक हुन पुग्छ तब के हुन्छ? कृतार्थ हुन्छ।
गोकुलका गाईहरूको इच्छा थियो जस प्रकार बाछाले उनको दुध पिउँछन्। हेर्नुहोस् है, गोकुलका गाईहरूको पनि इच्छा थियो जस प्रकार बाछाले उनको दुध पिउँछन् सोही प्रकार कृष्णले पनि पिइदिए हुन्थ्यो। गाईले सम्म यो चाहना राख्थे, हेर्नुहोस्, मेरो दुध पिइदिए हुन्थ्यो, मेरो स्तन पान गरे हुन्थ्यो भन्ने लाग्थ्यो गाईलाई। हेर्नुहोस्, कृष्णले पिइदिए हुन्थ्यो। उनको इच्छा पुरा गरिदिउन्। यस अध्यायमा गाई रास वर्णन छ। हेर्नुहोस् है, गाईको रास वर्णन छ। गोकुलमा वृद्धा स्वास्नी मानिसको इच्छा थियो कि कृष्ण लाड प्यार गर्न पाउन्। हेर्नुहोस्, ती सब कृष्णसँग मनद्वारा मिल्थे गोपिनीहरू। मानसिक मिलन पनि आनन्ददायी हुन्छ। मानसिक मिलन पनि के हुन्छ? बडा आनन्ददायी हुन्छ। तैपनि प्रत्यक्ष मिल्ने उत्कण्ठा भइराख्यो। प्रत्यक्ष रूपमा मिल्ने उत्कण्ठा भइराख्यो। यस अध्यायमा वृद्धा गोपीहरूको रास वर्णित छ। अघासुरका पेटबाट सबै गोप बालक बाछाहरू बाहिर आए। हेर्नुहोस्, अघासुरको पेटबाट सबै गोप बालक र बाछाहरू के भए त? बाहिर आए। बालकहरूले कृष्णसँग भोजन गर्ने इच्छा गरे। बालकहरूले भगवान कृष्णसँग भोजन गर्ने इच्छा प्रकट गरे। कृष्णले भने हुन्छ, जाउँ यमुनाको सुन्दर किनारमा हामी पंक्ति लाएर भोजन गरौँ, यमुना किनारमा पंक्ति लाएर भोजन गरौँ। यी बाछाहरू पनि हरियो घाँस चरिरहन्। कृष्ण र सब बालक एकसाथ मिलेर पद्मव्यूह चक्रव्यूह रचेर भोजन गर्न बसे। हेर्नुहोस् है, ती गोप बालक सबै पद्मव्यूह चक्रव्यूह रचेर एकसाथ बसेर भोजन गर्न बसे। भोजन गर्न बसेपछि यो समाधि भाषा हो। यहाँ फेरि पनि आयो समाधि भाषा। हेर्नुहोस् है, कमलको पङ्खी एक अर्कासँग एकदम टाँसिएर रहेका हुन्छन्। कमलका पात के हुन्छन्? एक अर्कासँग जकटिएर बसेका हुन्छन्। कमलका माझमा कमलो पदार्थ हुन्छ। हेर्नुहोस् है, याद गर्नुभयो होला। र सानो पङ्खी पनि हुन्छ कमलको माझमा। त्यो ठुलो पङ्खी ती ससाना पङ्खीसँग सँगै हुन्छ। हेर्नुहोस् है, कमल फुलमा सबै बालकहरूलाई कृष्णसँग टाँसिएर बस्ने इच्छा भयो। ती सबै बालकलाई सबैले आफ्ना आफ्ना घरको खाना कृष्णलाई खुवाउने मन गरे। सबैले आफ्नो आफ्नो घरको खाना कृष्णलाई खुवाउने मन गरे। सबैले कृष्णको मुखमा गाँस हालिदिए। सबैले भगवान कृष्णको मुखमा गाँस हालिदिए। हालिदिन खोजे। टाढा बसेर यस्तो नहुने, त्यसकारण कृष्णको बिचमा बसेर सबै बालकहरूले मनको इच्छा पूर्ण गरिदिए। टाढा बसेर त यो इच्छा पूर्ण हुँदैन, सबैको नजिक बसेर भगवान कृष्णले सबै गोप बालकको मनको इच्छा पूर्ण गरिदिए। रासलीलामा पनि प्रत्येक गोपीलाई त्यस्तै अनुभव गराइदिनु भएको थियो। रासलीलामा पनि भगवान कृष्णले प्रत्येक गोपीलाई त्यस्तै अनुभव गराइदिनु भएको थियो। ईश्वरको सान्निध्य बिना चैन आउँदैन। हेर्नुहोस्, भगवानको नजिक जबसम्म हामी बस्दैनौँ तबसम्म आनन्द प्राप्ति हुँदैन। ब्रह्म स्पर्श बिना आनन्द पाइँदैन। जबसम्म ब्रह्म स्पर्श हुँदैन तबसम्म आनन्द पाइँदैन। प्रेम शक्तिशाली छ। हेर्नुहोस्, प्रेम के छ त? शक्तिशाली छ। निराकारले पनि आकार लिन्छ। हेर्नुहोस् त, निराकारले पनि प्रेम शक्तिशाली छ किनकि निराकारले पनि आकार लिन्छ। हेर्नुहोस् त, निष्काम ईश्वरले पनि प्रेमको कारण सकाम बन्नुपर्छ। भगवान निष्काम हुनुहुन्छ तर प्रेमको कारणले के भइदिनु भयो? सकाम बनिदिनु भयो। कृष्ण आफ्ना मित्रहरूलाई सम्झाउनुहुन्छ, आफ्ना साथीहरूलाई सम्झाउनुहुन्छ, कहिले एक्लै नखानु है। के गर्नुहुन्छ साथीहरूलाई? कहिले एक्लै नखाऊ है, एक्लै नखानु। एक्लै मानिस बिरालो हुन्छ। एक्लो मानिस के हुन्छ? एक्लै खाने मान्छे बिरालो भन्छ। हेर्नुहोस्, कृष्णले भन्नुभएको, लुकीचोरी एक्लै खानु पशु धर्म हो। हामीले केही कुरा ल्याएका छौँ, मिठो अथवा राम्रो वस्तु, त्यो एक्लै लुकाएर एकान्तमा खान्छौँ भने त्यो बिरालो, त्यो पशु धर्म, पशुले गर्छ यो धर्म। हेर्नुहोस्, एक्लै खान नपरोस्, कहिले पनि, कहिले पनि एक्लै खान नपरोस्। ईश्वर सबैलाई समान आनन्द दिन्छन्। हेर्नुहोस्, ईश्वर के गर्नुहुन्छ? सबैलाई समान आनन्द दिन्छन् ईश्वरले। यो प्रसङ्ग छ। मनुष्य विषमता दिन्छ। हेर्नुहोस् त, मनुष्य के गर्छ? विषमता दिन्छ, विषमता कायम गरिरहन्छ। हेर्नुहोस् है, विषमता कायम गर्छ। मनुष्यले के गर्छ? विषमता कायम गर्छ। ईश्वर सुपात्र जीवलाई यति धेरै दिन्छन्, लिने मानिस लिँदा लिँदा के हुन्छ? थाक्छ। हेर्नुहोस् त, भगवान्ले सुपात्र योग्यता भएको जीवलाई यति धेरै दिनुहुन्छ, तर लिने मानिस लिँदा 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 नै थाक्छ।
हेर्नुहोस्, त्यसरी दिनुहुन्छ। सुपात्र छ भने सुपात्रलाई त्यसरी दिनुहुन्छ परमात्माले। यज्ञ गर, यज्ञका भोक्ता हुन्। यज्ञमा आह्वान गरेपछि कतिपटक जुन ईश्वर भोजन गर्दैनन्, उनी नै आज गोप बालक हातबाट भोजन गर्दैछन्। हेर्नुहोस् त कति यो लीला, कति दिव्य लीला प्रसङ्ग छ। हेर्नुहोस् त, अति पावन प्रसङ्ग छ। हजुरहरू सबैजना कहाँ कहाँबाट जोडिनु भएको छ, सबैजनाले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला र एक सेयर पनि गर्नुहोला। कमेन्ट बक्समा सल्लाह पनि लेख्नुहोला, सुझाव पनि लेख्नुहोला। हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय लेख्दै पनि जानुहोला। परमात्मालाई वश गर्ने सर्वोत्तम साधन भनेको प्रेम हो। भगवानलाई आफ्नो वशमा ल्याउनु छ भने उत्तम साधन भनेको प्रेम हो। प्रेम भनेको भक्ति, भक्ति हो। भगवानलाई उत्तम उत्तम वस्तु दिइयोस्, भगवानलाई उत्तम वस्तु दिइयोस्, त्यस्तो वस्तु हो भक्ति। केवल भगवानले माग्नु भएको छ भक्ति, प्रेम माग्नु भएको छ। भगवानले न धन माग्नु भएको छ, न केही माग्नु भएको छ, केवल माग्नु भएको छ प्रेम, श्रद्धा, भक्ति नै शुद्ध प्रेम भाव हो। हेर्नुहोस्, कुनै बालकले जिलेबी ल्याएको थियो त कसैले बर्फी, कसैले दहीबारा, सबै बालक मिलेर खाइरहेछन्। हेर्नुहोस् है, यो खुवाइको प्रसङ्ग वनमा। भोजनको समयमा आनन्द लिनुपर्छ, विनोद गर्नुपर्छ। हामीले जहाँ भोजन गर्छौँ त्यो भोजनको समयमा चाहिँ आनन्द आओस्। हेर्नुहोस्, विनोद हुनुपर्छ। भगवान्लाई कृष्णले एउटासँग ठट्टा गर्दै भन्नुभयो, हरे यसकी आमा त दहीबारा जस्तो गोलमोटोल र बाबु दुब्लो पातलो। हँसाउने ठट्यौली कुरा गर्नुभयो कृष्णले। सबैजना हाँसे। भोजनको समयमा हाँस परिहास पनि हुनुपर्छ। हेर्नुहोस्, तब भोजन के हुन्छ? पवित्र हुन्छ। खुसी, खुसीले, प्रेमले प्रसन्न भएर भोजन गर्नुपर्छ। भोजनको समयमा कहिले दुखी हुनु हुँदैन। भोजनको समयमा खुसी हुने, प्रेम हुने। हेर्नुहोस् त, यहाँ आनन्द गर्नु, विनोद गर्नुपर्छ भनेको छ। सबैजना हाँसे। यस प्रकार कृष्ण र सबै बालक आनन्द प्रमोद गर्दै खान थाले र खुवाउन थाले। भगवान कृष्णलाई खुवाउन थाले। जीव जब आफ्नोपन, जीवत्वको अभिमान छाडेर परमात्मासँग प्रेम गर्न थाल्छ, तब ईश्वर पनि आफ्नो ईश्वरत्वलाई छाडेर जीवसँग खेल्न आउँछ। जीव जब, हेर्नुहोस् है, आफ्नोपन, जीवत्व अभिमान छाडेर परमात्मासँग प्रेम गर्न थाल्छ, तब ईश्वर पनि ईश्वरत्वलाई छाडेर जीवसँग खेल्नुहुन्छ। हेर्नुहोस् त, कति दिव्य प्रसङ्ग। हेर्नुहोस् त, सबै कुरा छोडिसकेपछि भगवान्ले पनि आफ्नोपन, ईश्वरपनलाई नै छाडेर जीवसँग खेल्नुहुन्छ, रमाउनुहुन्छ। हामीले यो शक्ति, यो अभ्यास गर्ने। अभिमानी जीव आफूलाई शास्त्री, पण्डित, म ज्ञानी मान्छ। जो अभिमानी छ, मैले शास्त्री गरेको छु, मैले आचार्य गरेको छु, मैले पिएचडी, त्यसैमा ध्यान हुन्छ। हेर्नुहोस्, मान्दछ। ऊ भगवान्लाई पनि हाँक दिन थाल्छ। के अभिमानी जीव। भगवान् भन्दछन्, यदि यस जीवलाई मसँग केही लिनु दिनु छैन भने म पनि उसको ध्यान किन राख्नु, किन राख्नु त्यसको ध्यान। यदि परमात्मालाई प्रसन्न गर्नु छ भने बालक बनेर उनका नजिक जाऊ। भगवान्लाई प्रसन्न गराउनु छ भने बालक बन्ने, सोझो बन्ने, नम्र बन्ने, सानो बन्ने। यदि परमात्मालाई प्रसन्न गर्नु छ भने बालक बन। गोप बालकहरूसँग भोजन गर्दा भगवानको स्वभाव कस्तो थियो हेर्नुहोस् त। भोजन गर्दाखेरि भगवानको स्वभाव कस्तो थियो। बिभ्रत वेणु जठरपटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृणकबलं तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये स्वपरि सुहृदो हासयन् नर्मभिस्वै स्वर्गे लोके मिसति बुभुजे यज्ञभुक बालकेली। यस्तो थियो भगवान कृष्णको स्वरूप। त्यस समयमा कृष्णको सौन्दर्य सबभन्दा बडा अनौठो थियो। उनका कम्मरमा बाँसुरी बाँधिएको थियो। भगवान कृष्णको कम्मरमा के थियो त? भोजन गर्ने बेलामा एकापट्टि बाँसुरी बाँधिएको थियो। बगलीमा सिङ पनि थियो, एउटा सिङ। भगवान कृष्णले बजाउने सिङ भनेको बराट सिङ हैन, गाउँघरतिर फेदी लाउने जोगी आउँछन् नि, त्यही बजाउने हो। बराटको सिङ हेर्नु होला रात्रिको समयमा अझै पनि गाउँघरतिर आउँदैछन्, त्यो सिङ भगवान्ले बजाउने हो। त्यसपछि लट्ठी पनि थियो भगवान कृष्णको साथमा। बायाँ हातमा घिउसहित दही मिलेको चामलको गाँस थियो। हातमा चाहिँ दायाँ हातमा हेर्नुहोस् है, बायाँ हातमा घिउसहित मिलेको दहीको चामलको गाँस थियो। औँलामा चाहिँ फलहरूको अचार थियो। औँलामा के थियो त? अचार थियो। कस्तो छटा थियो त भगवानको। चारैतर्फ गोप बालकहरू बसेका थिए। उनी सबैका बीचमा बसेर सबै बालकसँग विनोद गर्दै भोजन गरिरहेका थिए भगवान कृष्ण। हेर्नुहोस् कति दिव्य पावन प्रसङ्ग। स्वर्गका देवता पनि यो अद्भुत लीला आश्चर्यपूर्वक हेरिराखेका थिए। यस्तो लीलामा हुनुहुन्थ्यो भगवान कृष्ण त्यतिखेर गोप बालकको बीचमा बसेर त्यो भोजन गर्दै गर्दा त स्वर्गका देवताहरू पनि आश्चर्यपूर्वक हेरिरहेका थिए। यस लीलालाई मनभित्रबाट हेरेर आनन्द गर। ल हेर्नुहोस् है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, सेयर गर्नुहोला, हरे कृष्ण लेख्दै जानुहोला। वृन्दावन यमुनाको किनारमा फलद्वारा झुकेका वृक्ष, बादल तल बसिरहेका कृष्ण र गोप बालक आदिको मनमा कल्पना गर्यौँ भने आनन्द पाउँछौँ। हामी कहीँ जानु पर्दैन, हेर्नुहोस् मनमा बसेर नै यदि यी कल्पना गऱ्यौँ भने यति आनन्द आउँछ। हेर्नुहोस्, साँच्चैका वैष्णव मनबाट नै सधैँ वृन्दावनमा बस्छन्। हेर्नुहोस्, हामी सशरीर वृन्दावन पुग्न सकौँला नसकौँला, तर मनले नै कल्पना गरेर धाम बनाउने। हेर्नुहोस्, त्यो धाममा बस्ने साँच्चैका वैष्णव यसरी बस्छन्। तन चाहे जहाँ होस्, मन त वृन्दावनमै हुनुपर्छ। हाम्रो शरीर जहाँ होस् तर मन के हुनुपर्छ? वृन्दावनमै हुनुपर्छ। हेर्नुहोस्, भावनाले भक्तिलाई के गर्छ? सफल पार्दछ। खानु कुनै पाप होइन, हैन? हामीले के खानु पाप होइन। खानाका निम्ति नै भगवान्ले सारा खाद्य पदार्थ उत्पन्न गरेका हुन्, खानाको लागि त हो। तर भगवान्लाई बिर्सिएर भगवान्लाई अर्पण नगरी खानु चाहिँ महापाप हो। ल हेर्नुहोस्, हामीले खानु पाप भनेको छैन शास्त्रले, तर भगवान्लाई बिर्सिएर अनि भगवान्लाई अर्पणै नगरिकन खानु चाहिँ त्यो महापाप, ठुलो पाप हो। हेर्नुहोस्, कतिजना भन्छन् आज त मेरो एकादशी हो, आज पनि एकादशी हो नि त, भीमा एकादशी है, हेर्नुहोस् है, जया एकादशी, एकादशी हो, उपवास छ भन्छन्, तर एक्लै धेरै थुप्रो खान्छन्। आज एकादशी भनेको छ, दुध पनि खाछ, फल पनि खाछ, कसैसँग लुकाएर खानु हुँदैन। हेर्नुहोस्, लुकेर खानु हुँदैन, लुकाएर खानु, लुकी चोरी खानु महापाप हो। हेर्नुहोस् त, एकादशी भनेको छ, खाएको छ, खाछ के खाछ, हेर्नुहोस् त, व्रत भयो त भएन। अघासुरलाई कृष्णले मोक्ष दिँदा ब्रह्मालाई आश्चर्य भयो। त्यो अघासुरको शरीरबाट दिव्य तेज निस्केर भगवानमा गएर मिलेको थियो त ब्रह्मालाई आश्चर्य भयो। उनी यतातिर हेर्न आए कि यी कृष्णको हुन्। यहाँ आएर हेर्छन् त कृष्ण गोप बालकहरूसँग भोजन गरिरहेछन्, भोजन खाइराखेका छन्। यता ब्रज बालकमध्ये एकजना थिए ऋषि शाण्डिल्यका पुत्र मधुमङ्गल। उनीसँगै कृष्णले भने, तिमी हाम्रो घरको त खाइरहन्छौ, तर आफ्नो घरको चाहिँ हामीलाई कहिले खुवाउँदैनौ। कृष्णले भन्नुभयो, पवित्र ब्राह्मणका घरको भोजन खानाले बुद्धि के हुन्छ? पवित्र हुन्छ। पवित्र ब्राह्मणको घरको भोजन अन्न खानाले बुद्धि के हुन्छ? पवित्र हुन्छ। यसै कारण कृष्णले मधुमङ्गलका घरको भोजन खान खोजे। कृष्णले के गरे त? मधुमङ्गलको घरको भोजन खाने इच्छा गरे। हेर्नुहोस् है, ब्राह्मण, शुद्ध ब्राह्मण थिए, पवित्र ब्राह्मण थिए। यशोदाले शाण्डिल्य ऋषिलाई भनेकी थिइन्, मधुमङ्गललाई सधैँ भोजन गर्न पठाइदिनु, घरमा पठाइदिनु भनेकी थिइन् यशोदाले। यशोदा उनकै धेरै आदर गर्थिन्। त्यसकारण कृष्ण ती ऋषिपुत्रलाई आज भनिरहेछन्, तिमी सधैँ मेरो घरमा खान्छौ, आज मलाई तिम्रो घरको खाना खुवाउन मधुमङ्गल भन्नुभयो कृष्णले। हेर्नुहोस् है, हे मधुमङ्गल, आज म तिम्रो घरको खाना खान्छु। यशोदा भगवान कृष्णले भन्नुभयो। मधुमङ्गलले दौडँदै गएर घर गएर आफ्नी माता पूर्णमासीसँग कुरा गरे। पूर्णमासी थिइन् मधुमङ्गलकी आमा। आमालाई बडा आनन्द लाग्यो, पूर्णमासीलाई बडा आनन्द आयो। तर त्यो बेला भान्सा तयार भएको थिएन। हेर्नुहोस् है, त्यो बेला भान्सा तयार भएको थिएन। शाण्डिल्य ऋषि ब्रह्म मुहुर्तमा नै शय्या त्याग गर्थे, ब्रह्म मुहुर्तमा नै ओछ्यान त्याग गर्थे। तर उनको नित्यकर्म रातिको 8 बजे समाप्त हुन्थ्यो। ती शाण्डिल्यको नित्यकर्म चाहिँ रातिको 8 बजे समाप्ति हुन्थ्यो। प्रातःकालमा उनी गायत्री मन्त्रको 24 माला फेर्थे। बिहान भएपछि उनी ब्रह्म मुहुर्तमा जाएपछि 24 मालासम्म गायत्री मन्त्र जप्थे शाण्डिल्य मुनि।
पञ्चदेवको अभिषेक, विश्वदेव यज्ञ, होम, मध्याह्न सन्ध्या, विष्णु सहस्रनाम पाठ, भागवत पाठ र अन्त्यमा भगवानको नाम 21 माला जप गर्थे। हेर्नुहोस् त शाण्डिल्य मुनिको नियम, आफ्नो साधना गर्ने समय। यति गर्दा नगर्दै बेलुका भइहाल्थ्यो, रात पर्थ्यो। यी तपस्वी ब्राह्मणले खाने समय नै पाउँदैनथे, तपस्वी ब्राह्मणले भोजन गर्ने समय नै पाउँदैनथे, त्यति साधना गर्थे, आफ्नो आफ्नो नियम थियो। त्यसकारण रात्रिको समयमा फलाहार मात्रै गर्थे, फल अलिकति आहार गर्थे। एकपटक भजनानन्द पाएपछि भोजनानन्द सांसारिक सुख के हुन्छ? निरस हुन्छ। याद गर्नुभएको छ? एकपटक हामीलाई परमात्माको दिव्य दर्शनबाट आनन्द प्राप्ति भइसकेपछि यी सम्पूर्ण सांसारिक सुख के हुन्छ? निरस हुन्छ, निरस हुन्छ। हेर्नुहोस्, हाम्रो जीवनलाई भजनमा आनन्द लाग्दैन, हाम्रो जीवनलाई भजनमा आनन्द लाग्दैन। हेर्नुहोस्, त्यसकारण त अन्य विषयमा आनन्द खोजिरहेछ। सामान्य जीव के गर्छ? भजनमा आनन्द प्राप्त गर्दैन भने अन्य संसार कुनै भौतिक पदार्थमा आनन्द मिल्छ कि भनेर त्यसैमा भौतारिन्छ। हेर्नुहोस्, त्यो खोज्न भौतारिन्छ। ब्राह्मण अवतार तप गर्नका निमित्त हो। ब्राह्मणको अवतार के को लागि हो त? तप गर्नको लागि हो, विलासको निम्ति होइन। भगवान चाहनुहुन्छ हुन्न कि ब्राह्मण विलासी होस्। ब्राह्मण कहिले पनि विलासी जीवन बिताउनुहुन्न। हेर्नुहोस्, वैश्य र क्षत्रियको विलास त केही अंशमा क्षम्य छ। वैश्य र क्षेत्री यतिलाई चाहिँ केही अंशसम्म चाहिँ क्षम्य छ, छुट छ, तर ब्राह्मणको लागि चाहिँ विलास अक्षम्य छ। हेर्नुहोस्, अक्षम्य छ। यदि अन्त्यकालसम्म ब्राह्मण पवित्र रहने, विलासको कामना नगर्ने हो भने भगवान्ले उनलाई दिव्य आनन्द दिन्छन्। हेर्नुहोस्, कति पवित्र कुरा छ, कति दिव्यता छ। हेर्नुहोस्, पतिव्रता धर्म यो हो कि पतिले भोजन नगर्दासम्म उनले पनि भोजन नगर्नु। यो पतिव्रता धर्मको नियम। पतिले यदि भोजन गरेका छैनन् भने पत्नीले पनि भोजन गर्दिनन्। यो पतिव्रता धर्मको नियम। हेर्नुहोस्, शाण्डिल्य र पूर्णमासी अत्यन्त पवित्र थिए, अत्यन्त पवित्र थिए। पूर्णमासी पनि पतिसँगै फलाहार नै गर्थे। रात्रिको समयमा ती पूर्णमासी पनि, मधुमङ्गलकी माता पनि पतिसँगै फलाहार नै गर्थे। हेर्नुहोस् त कति पावन प्रसङ्ग। उनका एकमात्र पुत्र मधुमङ्गल त यशोदाका घरमा भोजन गर्थे, सधैँ यशोदाको घरमा। त्यसकारण पूर्णमासी कहिले खाना बनाउँदैनथे, कहिले खानै बन्दैनथ्यो। यदि स्त्री आफ्नो पतिप्रति ईश्वरत्वको अनुभव गर्दिन, ईश्वरको भाव राख्दिन भने उसले ढुङ्गाका मूर्तिमा कहिल्यै भगवान पाउँदैन। हेर्नुहोस् कति दिव्य प्रसङ्ग आयो है, पाउँदैन। जीवनको आवश्यकता घट्ने बढ्नेसँगै पाप पुण्य पनि घट्दै जान्छन्। हेर्नुहोस् है, घट्दै जान्छन्। चाहिन्छ भन्नेको कहिले अन्त छैन। मलाई यो कुरो चाहिन्छ, यो कुरो चाहिन्छ, यो कुरो चाहिन्छ भन्ने कुराको कुनै अन्तै छैन। हेर्नुहोस्, कति चाहिएको छ, कति चाहिएको छ, छ कि छैन मान्छेलाई, के के चाहिएको छ, कति चाहिएको छ, इच्छा कति छ, अनगिन्ती आवश्यकता छ मान्छेको, हर व्यक्तिको। हेर्नुहोस्, त्यसै कारण बानी र आवश्यकतालाई चाहिँ कम गर्दै जाऊ। जस्तै कसैको चुरोट खाने आदत छ, कसैको सुर्ती खाने आदत छ, कसैको मदिरापान गर्ने आदत छ, कसैको जुवा तास खेल्ने आदत छ, कसैको गफ गर्ने होइन, पसलमा बसेर सांसारिक विषय गफ गर्ने, यस्ता बानी छन् भने त्यसलाई कम गर्दै जाने, घटाउँदै जाने, बिस्तारै बिस्तारै घटाउँदै गएर नामेट त्यो बानीलाई नै निर्मूल पार्ने र हाम्रा आवश्यकता पनि, अनगिन्ती आवश्यकतालाई नै कम गर्दै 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 जाओ। निश्चय गर कि भगवान सिवाय अरू केही पनि चाहिँदैन। अब हामीले के निश्चय गर्ने त? मलाई अब भगवान सिवाय अरू केही पनि चाहिँदैन, यो निश्चयमा पुग्नुपर्छ। हेर्नुहोस्, हामीले पुग्ने लक्ष्य भनेको मलाई भगवान सिवाय केही चाहिँदैन, बस। पवित्र ब्राह्मण आफ्नो घरमा केही वस्तुको सङ्ग्रह गर्दैन। पवित्र ब्राह्मण आफ्नो घरमा केही पनि वस्तुको सङ्ग्रह गर्दैनन्। पूर्णमासीका घरमा केही पनि थिएन। हेर्नुहोस्, पूर्णमासीको घरमा केही पनि थिएन। घरमा रहेको अलिकति मोही थियो। हेर्नुहोस् है, वनकै प्रसङ्गमा थियो। अमिलो भयो भने कृष्णलाई मन पर्दैन भन्ने विचार गरेर कडी बनाए त्यो मोहीलाई। हेर्नुहोस्, अमिलो, अब कृष्णले आज मधुमङ्गलको घरको खाने भन्नुभएको छ, अब खाइसक्नु छैन त्यो मोही, के गर्ने, अमिलो होला, कडी बनाइदिनु पर्यो भनेर कडी बनाए। मधुमङ्गलले भने म गरिब ब्राह्मणको घरमा अरू केही छैन, बस यति दिनु छ कृष्णलाई। परमात्मा कहिले हेर्नुहुन्न जीवले उहाँका निम्ति के ल्यायो। भगवान्ले कहिले हेर्नुहुन्न, हेर्नुहोस्, उहाँको निम्ति मलाई मेरो निम्ति के ल्यायो त जीवले, त्यो हेर्नुहुन्न भगवान्ले। हेर्नुहोस्, भगवान्ले यति मात्रै हेर्नुहुन्छ उसले कुन भावबाट ल्यायो त मलाई अर्पण गर्ने कुन भावले ल्याइरहेछ। ईश्वर केवल भाव मात्रै हेर्नुहुन्छ, वस्तुलाई हेर्ने त जीव हो, भावलाई हेर्ने ईश्वर हो। हेर्नुहोस् कति दिव्य प्रसङ्ग। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्दै जानुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई, एक सेयर गर्नुहोला, हरे कृष्ण राधेश्याम कमेन्ट लेख्नुहोला, भगवानको एक नाम लेख्दै जानुहोला। भगवानलाई सर्वोत्तम वस्तुहरूको भोग लगाऊ। मधुमङ्गलले मोही लिएर आए, अरू सब बालकले थरी थरीका मिठाईहरू ल्याएका थिए। हेर्नुहोस् है त्यो जङ्गलमा। त्यसकारण मधुमङ्गल यस्तो मोही दिन लाज मान्न थाले। त्यस्तो अमिलो मोही कसरी दिउँ कृष्णलाई? उनले सोचे, यदि मैले कृष्णलाई यस्तो मोही दिएँ भने मलाई जन्मभर यस्तो अमिलो मोही पिउनु पर्ला, कृष्णले खिसी गर्लान्, यसकी आमा त कति अमिली रहेछिन् भन्नुहोला, मोही पनि अमिलो भयो। यस्तै सोचेर मधुमङ्गल त्यो मोही आफै पिउन लागे। हेर्नुहोस् कस्तो दिव्यता, हेर्नुहोस् कस्तो लीला, कति प्रेम, त्यो मधुमङ्गलको प्रेम हेर्नुहोस्, शुद्ध प्रेम, भगवान्लाई खुवाउने। भगवान्को दृष्टि उनीमाथि पर्यो, भगवान् कृष्णको दृष्टि मधुमङ्गलमाथि पर्यो। भन्न लागे, ए मधुमङ्गल, तिम्री आमाले यो मोही मलाई पिउन पठाएकी होइनन्, आफै पिइरहेछौ, मलाई पो पिउन पठाएकी हुन् त। मेरी सानीमा पूर्णमासीले यो मेरो निम्ति बडा प्यार गरेर पठाइदिएको हो, मलाई पनि पिउन देऊ न। मधुमङ्गल छिटो छिटो पिउन थाल्यो र कृष्ण दौडेर उनको नजिक पुगे, मड्की खोसेर आफ्नो हातमा लिए, सो खाली भइसकेको थियो। त्यो मै घुटु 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 मधुमङ्गलले स्वयं आफैले पिए, त्यो मड्की खाली थियो। हेर्नुहोस् कति दिव्य प्रसङ्ग छ। जब कृष्णले देखे मधुमङ्गलको मुखमा अलिकति मोही लतपतिको थियो यहाँ मुखतिर, त्यो मुख पो चाट्न थाल्नुभयो कृष्ण त। मधुमङ्गलको त्यो लतपतिको मुखको मोही चाट्न लाग्नुभयो। यति हुँदै थियो त्यही समयमा ब्रह्माजीको आगमन भयो। हेर्नुहोस्, त्यही समयमा ब्रह्माजीको आगमन भयो। भगवान् कृष्ण भनिरहेका थिए, मधुमङ्गल तिम्रा पिता तपस्वी ब्राह्मण हुन्। भगवान् कृष्णले भन्नुभयो, त्यसकारण तिम्रो जुठो मोहीले मेरो बुद्धि सपार्नेछ। भगवान् कृष्णले के भन्नुभयो, तिम्रा ब्राह्मण पिता शुद्ध ब्राह्मण हुन्, तिम्रो जुठो मोहीले पनि मेरो बुद्धि सपार्नेछ। कृष्ण बालकसँग बालक, भोगीसँग भोगी, योगीसँग योगी र ज्ञानीसँग ज्ञानी हुन्छ। कृष्ण के हुन्छन्? बालकसँग बालक, भोगीसँग भोगी, योगीसँग योगी, ज्ञानीसँग ज्ञानी। यो अवस्थामा हामी हुन सक्नु पर्यो। बालकले ब्रह्मज्ञान सम्झन सक्दैन, बालकलाई ब्रह्मज्ञान के थाहा? त्यसकारण उनी खाने पिउने नौनी चोरी आदिको कुरा गर्छन्। उनी बालकहरूका मित्र बनेर अनायासै ब्रह्मानुभव गराइदिन्छन्। बालकसँगै खेलेर अनायासै स्वभावत ब्रह्मानुभूति गराइदिन्छन् भगवान् कृष्ण। कृष्णलाई मधुमङ्गलको मुख चाट्दा चाट्दै फेला पारेकाले ब्रह्मालाई आश्चर्य लाग्यो। ब्रह्माजीलाई चाहिँ आश्चर्य लाग्यो। मनमा नै सोचे, यी कस्ता खाले भगवान्, के खाले भगवान् कृष्ण? मानिस कृष्णलाई ईश्वर मान्छन्, यिनी भने गोप बालकको मुख चाट्दै घुमेका छन्, गोप बालकको मुख चाट्दै घुमिरहेछन्। ईश्वर कहिल्यै यस्तो हुन सक्छ? ब्रह्मा बडा दुविधामा परे। ब्रह्मा के गरे त? बडा दुविधामा परे। यी उनै ब्रह्मा हुन् जसले क्षीर सागरमा गएर शेषशायी भगवानसँग अवतार लिनलाई प्रार्थना गरेका थिए। उनै ब्रह्मा भगवानलाई अवतार लिनु पर्यो भनेर प्रार्थना गर्ने उनै ब्रह्मा। उनी देवकीको गर्भमा आएपछि उनले गर्भस्तुति पनि गरेका थिए ब्रह्माले। आज यी ब्रह्मा कृष्णको सगुण लीला देखेर छक्क परेका छन्। नै सगुण लीला देखेर छक्क परेका छन्। सगुण ब्रह्मको विचित्र लीलालाई हेरेर ब्रह्मा पनि के भन्नुभयो, असमञ्जसमा पर्नुभयो। सामान्य जीवको त कुरै भएन, ब्रह्मासम्म भगवानको लीलामा झुक्किनुभयो, असमञ्जसमा पर्नुभयो। निर्गुण ब्रह्मलाई सम्झन केही सजिलो छ। हेर्नुहोस् है, निर्गुण ब्रह्मलाई सम्झिन केही सजिलो छ, तर सगुण ब्रह्मका लीलालाई पार पाउन बडा कठिन छ। सगुण ब्रह्मको लीला के कस्तो हो हामी बुझ्नै सक्दैनौँ। लीला अपरम्पार भनिन्छ नि, लीला अपार हुन्छ। तुलसीदासले भन्नुभएको छ, निर्गुण रूप सुलभ अति सगुन नजाने कोही। ब्रह्माले परीक्षा लिने विचार गर्नुभयो भगवान कृष्णको। यी कृष्ण हुन् या अरू कुनै साधारण देव हुन्, यिनले यदि म जस्तै सृष्टि रचना गर्न सके भने कृष्ण ईश्वर हुन् भन्ने मान्नेछु। यदि मेरो यस परीक्षामा पार लागे भने म यिनलाई ईश्वर मान्नेछु। ब्रह्माले मायाका बलले सबै बाछाहरूलाई ब्रह्मलोकमा उठाएर लगे। हेर्नुहोस् है, भोजन गर्दा गर्दै बालकहरूलाई बाछाको स्मरण भयो। भोजन गर्दै थिए, बाछाको याद आयो। त्यहाँ बाछा छैनन्। उनीहरूले कृष्णलाई भने, कृष्णहरूले साथीहरूलाई तिमीहरू भोजन गर, म बाछाको खोजी गर्छु। कृष्णले भन्नुभयो भनी हिँड्नुभयो, बाछा खोजी गर्न भनी हिँड्नुभयो। यस प्रसङ्गमा एउटा अर्को पनि रहस्य छ। बालकहरूले भगवानलाई दृष्टिमा राखेर भोजन गरिरहँदा उनीहरूलाई आनन्द थियो। हेर्नुहोस् है, कृष्णलाई सँगै राखेर भोजन गरिराख्दा कति आनन्द थियो होला, सोच्नुहोस् त, हामीलाई कति आनन्द आउँछ होला भगवान कृष्णलाई साथमा राखेर भोजन गर्न पाउँदा। तर बाछाहरूको चिन्ता हुनासाथ विषयमा उनको मन गयो। हैन, कृष्णलाई साथ लिँदाखेरि त उनीहरू ढुक्क थिए। जब उनीहरूको मन विषयमा गयो, बाछामा गयो, विषयमा गयो, तब ब्रह्माले बाछाहरूलाई उठाइ लगे, ईश्वर टाढा भए। हैन, ईश्वर जब उनीहरूको मन विषयमा गयो अनि भगवान टाढा हुनुभयो। कृष्णलाई बाछा खोज्न टाढा जानु परेको थियो। गोप बालक ब्रह्माका अधीन भए। ती गोप बालक जति के भए त ब्रह्माको अधीनमा भए। ब्रह्मा पनि कालका एक रूप हुन्। ब्रह्मा के हुन् त? कालको एक रूप हुन्। सांसारिक विषयपट्टि मन गएपछि जीवलाई ब्रह्मकालले समात्छ। हेर्नुहोस् है, भगवानको अगाडि बसेर भोजन गरिरहेको थिए त ती गोप बालकले किन बाछा सम्झनु पर्यो? हेर्नुहोस्, त्यस कारणले गर्दा जब जीवलाई सांसारिक विषयपट्टि मन गएपछि जीवलाई ब्रह्म कालले समात्छ। हेर्नुहोस्, कालले समात्छ। भोजन गर्दा यदि दृष्टि भगवानतर्फ गयो भने भोजन पनि भजन हुन जान्छ। हेर्नुहोस्, भोजन गर्दाखेरि हाम्रो दृष्टि भगवानतर्फ गयो भने भोजन के हुन्छ? भजन हुन्छ। हेर्नुहोस् है, भोजन अतिशय स्वादिष्ट पनि हुनु हुँदैन। के रहेछ भगवानको भक्तले भोजन पनि अति स्वादिष्ट हुनु हुँदैन। स्वादिष्ट भयो भने पेटभरि खाइन्छ, टन्न खाइन्छ। हेर्नुहोस्, धेरै खानाले मन के हुन्छ? अल्छी हुन्छ। स्वादरहित भोजन भयो भने भोकका निम्ति मात्र खान सकिन्छ, थोरै खाइन्छ। जसले परमात्माको भजन गर्नु छ उसले अल्छी बन्नु हुँदैन। परमात्माको भजन गर्नेले अल्छी बन्नु हुँदैन। भोजन एक अनिवार्य शरीरको धर्म हो। भोजन चाहिँ अनिवार्य शरीरको धर्म हो, त्यो पाप होइन। तर भोजनसँगै तन्मय हुनु चाहिँ पाप हो। त्यो भोजन मिठो भनेर त्यसैमा अल्मलिनु चाहिँ महापाप हो। हेर्नुहोस् है, के रहेछ, श्रीकृष्णले बाछाहरूलाई भेट्न नसकेपछि फर्किआए। यता आएर हेर्छन् त गोप बालकहरू पनि गायब थिए। यता आएर हेर्छन् त गोप बालक पनि गायब थिए। श्रीकृष्णले बुझे यो सब ब्रह्माको खेल हो, यो सब ब्रह्माको खेल हो। ब्रह्माले सायद बिर्से होला, ब्रह्माले सायद बिर्से होला म उनको बाजे हुँ भनेर। हैन, भगवान कृष्णको बाजे, ब्रह्माको बाजे त कृष्ण हो। कतै विष्णुलाई ब्रह्माका पिता भनेको छ त कतै पितामह। देवी भागवतको नवौं स्कन्धमा सृष्टिको उत्पत्तिको कथा छ है। यहाँ हेर्नु, देवी भागवत पनि हेर्नु होला। सृष्टिको उत्पत्तिको बारेमा सबै शास्त्रको एकमत छैन, सबै शास्त्रको एकमत छैन। जगतको उत्पत्तिका विषयमा गरिएको विचारमा भिन्न छ। महात्माहरूले ईश्वरको स्वरूपको बारेमा नै धेरै विचार गरेका छन्। उनमा ईश्वरको स्वरूपको विषयमा ज्यादा मतभेद पनि छैन। वैकुण्ठमा विराजमान लक्ष्मीनारायणको नाभिबाट उत्पन्न भएको कमलबाट ब्रह्मा उत्पन्न भए। हेर्नुहोस्, ब्रह्मा उत्पन्न भए। भगवान त कर्तुम मकर्तुम मन्यथा कर्तुम समर्थ, भगवानले यो भनेको छ। कृष्णको यो इच्छा सृष्टि हो। कृष्णले नै त सबै बालकहरू र बाछाहरूको रूप धारण गरे। उहाँ आफ्नै स्वरूपसँग खेल्नुहुन्छ, यो निश्चित छ। ज्ञानी आफ्ना शरीरसँग होइन आत्मासँग खेल्छन्। एउटा हो भोगार्थ सृष्टि, जसलाई जीव सृष्टि भन्छन्। ईश सृष्टि पञ्चभूत रहित छ। भगवानको लीला सृष्टि भयो। अरूलाई आनन्द दिने दृष्टिबाट गरेको सृष्टि लीला सृष्टि हो। अरूलाई आनन्द दिने ब्रह्मा पञ्चभूतको सहायताले जगत सृष्टि गर्छ। हेर्नुहोस्, अति पावन प्रसङ्ग आज मैले हजुरहरूलाई यो भगवान कृष्णको सम्पूर्ण गोप बालकहरूको हरण प्रसङ्ग, ब्रह्माजीले हरण गर्नु, ब्रह्मा मोह निवारण लीला भनिन्छ यसलाई। यो प्रसङ्ग अति दिव्य प्रसङ्ग मैले हजुरहरूलाई श्रवण गराएँ। कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, सेयर पनि गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोला। सबैजनाले सबैको रात्रि शुभ होस्, मङ्गल होस्। हरे कृष्ण।